गल्नुभयो आमा? ल बिसाउँदै बिसाउँदै हिँड्नुहोस् न, बिसाउँदै बिसाउँदै हिँड्नुहोस्।
ल
भित्तामा बसेर।
खै टकटकाइदिन्छु नि।
हुन्छ, पर्दैन, झर्दैन। त्यो भित्तामा भित्तामा बसेर क्या।
यता यता।
ल हिँड्नुहोस्, भयो भयो, हुन्छ हुन्छ।
म अहिले
अहिले धुई पखामा बस्छ, घाम लाग्यो भने धुन्छु भरे। जाउँ कि जाउँ। खोला नाला झरना। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
म मुत्छु नि।
मुत्ने? ल ल ल, पानीमा नमुत्नुहोस्, फेरि ऊ लाग्छ, डोक लाग्छ, लड्नुहुन्छ है छेउतिर आमा, छेउतिर नजानुहोस्, लड्नुहुन्छ। कलिलाई भगाइ लाग्यो झिल्केले, झिल्केलाई ताल पर्यो, हामी तिमी सोझालाई गाल पर्यो, गाल पर्यो, गाल पर्यो, गाल पर्यो, गाल पर्यो। गाल पर्यो, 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 गाल पर्यो। एकदमै गाइजहरू, बहिनी माइलीको घरबाट आफ्नो घरतर्फ लाग्दै गरेको अवस्था गाइजहरू। गाउँघरको चाहिँ घरहरू यस्तो यस्तो घरहरू छ है गाई हाम्रो गाउँमा। पहिला चाहिँ यो यस्तो माटोबाट बनेको घर छाउने टाइल यस्तो यो घरलाई छाएको थियो पहिला। यो पहिला पहिला पुराना चाहिँ नि यो हाम्रो हातले बनाएको चाहिँ नि परम्परागत हातले बनाएको घर छाउने माटोको है यो गाइज, माटोको टाइल भन्थ्यो यो। अहिले यसको चाहिँ नि यसलाई चाहिँ निकालेर फेरि अहिले यस्तो चलन आएको छ, सबै टिन लगाउने चलन। पहिला यो घरलाई यस्तो माटोले बनेको टाइलबाट छाइएको थियो।
अहिले यसलाई चाहिँ चेन्ज गरेर यस्तो चाहिँ टिन जस्ता लगाउने प्रचलन आएको छ अहिले। पहिलाको पुरानो परम्परालाई लगभग लगभग मेटिँदै गएको अवस्था गाइजहरू। देखिएको पारिपट्टिको गाउँ चाहिँ पाङखाङ गाउँ है गाइजहरू। पाङखाङ पाङखाङ फलाटे हुँदै हुँदै मेरो यता सावा गाउँ, मेरो घर यता पर्छ। अर्ग्यानिक गाउँठाउँहरू यिनीहरू हाम्रो भनेको चाहिँ। लसुन प्याजको खेती गाउँघरको गाइजहरू हेर्दै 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 रमाइलो गर्दै हिँडिरहेको अवस्था है गाइजहरू। हजुर, त्यो के छ? ल, यो चाहिँ हाम्रो मनोरोगी परामर्शदाता देव विष्टाको, हाम्रो देव विष्टाको घर हो यो चाहिँ। हजुर, देव विष्टाको घरमा अब भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्न चाहेँ। उहाँको विवाहमा त चाहिँ उपस्थित हुन सकिएन, तर पनि उहाँलाई शुभकामना, वैवाहिक जीवनको शुभकामना भन्न चाहेँ। हाम्रो मनोरोगी रोग परामर्शदाता हाम्रो देवबहादुर विष्टको घर यो चाहिँ। देवबहादुर विष्टको घर है उहाँको विवाह भर्खरै सम्पन्न भएको छ। त्यसैको विवाहमा यहाँ चाहिँ अनि स्वागत गेटहरू भर्खर यहाँ अहिलेसम्म पनि जस्ताको तस्तै राखिएको छ। ल, ए ल, गेट चाहिँ यसरी बनाइएको थिएछ वैवाहिक विवाहको टाइममा गाइजहरू। अनि यतातिर घुम्दै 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 सबैको घरहरू हेर्दै हेर्दै हामी हिँडिरहेको घरतिर फर्किँदै गरेको अवस्था है गाइजहरू। गाउँघरमा रमाइलो रमाइलो घरहरू यस्तो परम्परागत घरहरू खुब मलाई मनपर्छ गाइजहरू। यो माथिको ठुलो लमतन्न चाहिँ नि ए सुतेको चाहिँ नि डाँडा चाहिँ मयौँ डाँडा है गाइजहरू। एकदमै चाहिँ नि अहिले बिहानीको चाहिँ नि कलिलो घामले स्पर्श गरेको अवस्थामा एकदमै राम्रो देखिरहेको छ, एकदमै एकदमै धेरै राम्रो देखिरहेको छ गाइजहरू। सबै त्यो त खर्कहरू वस्तु पहिला पाल्ने हाम्रो परम्परा थियो, त्यता त्यो खर्कतिर खुबै रमाइलोसँग चाहिँ नि हामी वस्तु भाव चराउँथ्यौँ। यो पारीको ल यो सावा गाउँ पनि रमाइलो देख्दो रहेछ यहाँबाट। यसरी गाउँघरमा दाउरा बोक्ने गाइजहरू यस्तो हुन्छ है गाउँघरको गाउँ।
बोजूले चाहिँ यहाँ लानुपर्छ होला यहाँ आमा यहाँ पर्छ है।
है के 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 गर्नलाई
आज कहानी छ तिनजना।
अलिक बस्नु सक्नुहुन्छ अठाउनु अठाउनु सक्नुहुन्छ बोजूले?
हजुर।
ल
अर्को है भाइलाई।
ल।
बहिनी भाइलाई
ल लाखे
ल
लाखे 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 खोइ खुट्टै पसेको यो
ल ल पस्नुभयो।
लाखे
ल
अलिक पसेको छैन, यता टेक्नुपर्छ।
अलि
लाखे खुट्टा यहाँ।
यहाँ एकछिन,
ए लुन्दिनले भएन हो। ल एकछिन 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 कुरा च्याप्पै यहाँ समाऊ, ढाडमा केटोलाई है आमा।
यहाँ यता टेक्नु है।
ल
ल त हो त्यहाँ समाएर
यहाँ तल यहाँ।
ल
बिस्तारी, नडराउनु, ऊ लड्दैन, बिस्तारै है बिस्तारै। ल नातिले बोजूलाई बाइकमा चढाइ हिँडेको अवस्था। ल एकैछिन डराउनुहुन्छ धेरै। ल गाइस
गाडी जान्छ त अहिले।
आएन, 8 बजी आउँछ होला भाइ। अनि यस्तै छ। ल जेठा घाँस काट्नु लाग्यो जेठा?
जेठाले घाँस झारिसकेको छ,
हजुर अब फर्किँदैछ,
फर्किँदै गरेको छ। यहाँ
गाडी आएन अनि अब बुढी मान्छेलाई खोइ अब कहाँसम्म पुऱ्याउँछ।
तिनतिर गयो कि तर ढिलै जान्छ नि त हिजो।
8 बजी आउने हेर्नु नि त, 8 भर्खर बजेको छैन।
8तिर जान्छ।
गाइस हामी चाहिँ चेली माइती है ल, मेरो ठुली बहिनीसँग माइली बहिनीको घरमा गएको अनि अहिले फर्किँदैछौँ। आमालाई चाहिँ बाइकमा पठाइदिएर हामी हिँड्दैछौँ।
टेक्दै जानु पऱ्यो म चाहिँ।
आमाको लक्ष्मी छ गाइजहरू। ल गाइजहरू फेरि मेरो अर्को भिडियो क्लिपमा भेट्ने बाचाका साथ अहिले म हजुरसँग बाई बाई भने। र मेरो भिडियोलाई हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। विशेष गरेर म हजुरहरूको कमेन्ट प्रतिक्रियाको पर्खाइमा हुनेछु। कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला है त गाइजहरू। Bye bye, bye bye.